ओ राज, आइज एकछिन यता आइज, बसौँ। कति काम गर्छस् हौ? जति काम गरे पनि धनी भएको कहिले होइन देखेको, जस्ताको तस्तै छस्। आइज आइज।
त्यो त हो भक्ते, अब के गर्नु त, काम नगरी पनि भएन, काम नगरी खान पुग्दैन, उही त हो नि। ल ल म आउँछु ल।
त्यो त हो, जाबु पेट पाल्नको लागि के को गाह्रो छ र? हेर्के त आजभोलि सोझो पाराले चल्दैन। तँलाई थाहा छ त, घिउ निकाल्न पनि औँला बाङ्गो बनाउनु पर्छ। अहिलेको जमाना यस्तै छ, पैसा कमाउनको लागि दिमाग लगाउँछ, दिमाग।
त्यो त हो, तैँले भनेको कुरा पनि ठिकै हो, तर नराम्रो काम गरेर चाहिँ पैसा त कमाइएला, तर राम्रो चाहिँ हुँदैन है। एक न एक दिन नराम्रो भइहाल्छ। जिन्दगीमा एक गाँस खान र एक सर्को लाउन भए त पुगिहाल्यो नि, कि कसो हो भक्ते?
हेर न यसको बुद्धि। त्यसैले त अहिलेसम्म श्रीमतीले सुख दिन सके छैन, न त आफूले सुख पायो न त बुढीले सुख दिइरहेछ।
लौ कसले भन्यो फेरि मैले श्रीमतीलाई सुख दिन सकेको छैन भनेर? हो, हामीलाई थाहा छ हामीसँग धन सम्पत्ति छैन, तर हामी खुसी छौँ र मेरो श्रीमती पनि एकदमै खुसी छिन् अनि मलाई जहिले साथ अनि सपोर्ट दिन्छन्।
तैँले त श्रीमती पागियोस्, मेरो श्रीमतीको कुरा त के गर्ने? अहिलेको तिजमा सारी मात्र 32,000को लागि सिख्री दुई दुई तोलाको। मेरो बुढीलाई जे गरे पनि छुट्छ, बाबा पैसा चाहियो भन्छन्, फ्यात्तै निकालेर दिने हो।
त्यो त हो भक्ते, आफ्नो श्रीमतीले मागेको पनि दिनुपर्छ, तर अलिक कन्ट्रोल पनि गर्नुपर्छ है। भन्ने बित्तिकै पैसा पनि दिनु हुँदैन। त्यो पैसा कहाँ जान्छ, कहाँ खर्च हुन्छ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
किन बुझ्नु पर्यो मैले? अब कमाएको छु र पो खर्च गर्छे, नत्र थोरै गर्थ्यो। मेरो पनि तेरो हालत जस्तै भएको भए मेरी बुढी पनि तेरो बुढी जस्तै हुन्थ्यो।
त्यस्तो होइन, मैले त यति मात्र भन्न खोजेको हो कि श्रीमतीलाई समय दिनुपर्छ, विश्वास दिनुपर्छ, माया दिनुपर्छ, अनि पैसाले मात्र खुसी हुन्छन् भन्ने कहाँ छ र?
यस्ता कुरा नगर, जसले जे भने पनि बुढाबुढीको सम्बन्ध राम्रो बनाउनको लागि पैसा चाहिन्छ, पैसा। ल केटा, त पनि काममा जा, तल साथीहरूले बोलाएको छ, अब श्रीमतीले माइत पठाइयो, म पनि अब यति जानु पर्यो, त चाहिँ आफ्नो काम गर है।
ए ल ल हुन्छ हुन्छ, भोलि ल ल भोलि पर्सि भेटौँला नि।
फेरि अहिले साँझ भेटौँला। ल।
ल।
तीज त आयो, तर कहाँ आयो कहाँ आयो। तीज आयो भनेर काम नगरी पनि भएन। गाई बाख्रा पनि भोकै छन्, घाँस काट्न जानु पर्यो।
ए केटा हो, अस्ति लुटेको पैसाले केही दिनलाई पुगिहाल्छ। अब तीजको मौका पारेर हामी घुम्न जानुपर्छ, बुझिस्?
ल ल जाम, मलाई नि साह्रै घुम्न मन लागिरहेको छ।
म चाहिँ जाँदैन, तिमीहरू जाने भए जाऊ बरु।
ल किन जाँदैनस् त? हामीले जाउँ भन्दा कहाँ मान्छस् त?
त्यस्तो होइन, मेरो काम छ त्यसैले म जान पाउँदिनँ।
के काम छ दाजु, जाम न। तपाईँ गएन भने रमाइलो हुँदैन यार।
तँलाई रमाइलो भएर भयो त, यस्तै रमाइलो हुनु पर्यो नि। मलाई थाहा छ यसपालि निर्मली माइत आउँदैछ, त्यसको भेट्ने प्लान छ।
ए त्यसो पो, तर एउटा कुरा बुझिनँ नि दाइ मैले।
के कुरा बुझिनस् भन्।
निर्मलीको त बिहे भइसक्यो होइन र, तर किन हेर्नु पर्यो दाजुले?
अब के गर्ने त, यसलाई त्यही बिहे भएकोले हेर्छन्।
मलाई त त्यही बिहे भएकोले पनि हेर्छन्, तँलाई त त्यही बिहे भएकोले पनि हेर्दैनन्।
चुप लाग मुला हो, उनीहरूले नहेरे के भयो त, मैले हेर्छु नि।
ल ल यो कुरा सबै छोडिदिउँ, जाउँ अब घरतिर।
ल हिँड जाउँ।
लौ हेर यिनको जिन्दगी भारी बोकेर जाने भयो। तिम्रो बुढाको चाहिँ अर्काको काम गरेर, अरूलाई चाहिँ तिजको रमजमी छ, तिमीलाई चाहिँ कामको मारामार छ।
काम त गर्नु पर्यो नि, तीज भनेर भएन। फेरि तपाईँहरूलाई जस्तो बसी बसी खान पनि त पुग्दैन।
त्यो त हो, तर तिमीहरूले हामीले जस्तो कहाँ पुग्छ र? होइन, के गरेर चित्त बुझाएको छौ हौ? बिहा गरेको 7 वर्ष भइसक्यो, अहिलेसम्म बच्चा बच्ची भएको होइन। नभएको हो कि नगराएको हो? होइन, किन नबोले कि? मसँग लाज मानेर होला।
सपना, के भयो तिमीलाई फेरि? निराश भएर बसेकी छौ त।
केही पनि भएको छैन। यो गाउँको मान्छेहरूलाई अरूको मजाक उडाउन खुब आउँदो रहेछ।
कसले मजाक उडायो फेरि?
त्यही दलाल भक्तेले।
सपना, के भन्यो त्यसले?
के भन्नु र त्यसले? म घाँस काटेर आउँदै थिएँ, बाटोमा भेट भएको थियो। तिमीहरूको बिहे भएको 7 वर्ष भइसक्यो, बच्चा नभएको हो कि नबनाएको हो भनेर सोध्दै थियो। अरू त के के भन्यो भनेन।
ए छोडिदे त्यसको कुरा। त्यस्ताको कुरा गरेर नै के फाइदा छ र? पैसा कमाएर मातिएकाहरूको। हेरौँला हामी पनि त्यसको चुरीफुरी कहिलेसम्म टिक्दो रहेछ। ए कुरा गरेर कुराको दुःख मात्रै। जाउँ बरु भित्र।
सुन केटा हो, मैले पनि बिहे गरेको भए मेरो श्रीमती मेरो लागि व्रत बस्थिन् होला। तिजमा माइत जाने बेलामा ए बुढा राम्रोसँगले बस है, म छिट्टै फर्केर आउँछु भन्थिन् होला।
बिहे गर्न त तँलाई कसले नगर भनेर रोकेको छ र?
हो नि दाइ, बिहे गर्नुहोस् न त। अबको केही समयपछि केटी हेर्न जाँदा पनि छोराको लागि केटी हेर्न आइस भन्लान्।
हाँस केटा हो, हाँस, खुब हाँस। तिमीहरूको पनि मेरो जस्तै त ताल होला।
दाइ उता हेर्नु त, माथिबाट भक्ति दाइ आउँदै हुनुहुन्छ।
खुब म जस्तो पैसावाल कोही पनि छैन भन्छ। दुनियाँका छोराछोरी विदेश पठाएर त्यही पैसामा रमाइरहेछ। एक दिन यसलाई मिलाएर लुट्नुपर्छ, बुझिस् केटा हो?
छोडिदिउँ केटा हो यस्तो काम, फेरि कसैले थाहा पायो भने बेइज्जत हुन्छ हाम्रो।
चुप लाग मुला, नजिकै आउँदैछ।
ए केटा, तिमीहरू किन यसरी गाउँमा हल्लेर हिँड्छौ? विदेशतिर जा, टन्न पैसा कमा, लाइफ बनाऊ, हो कि होइन? कि कसो जाने भए तिमीहरूलाई म उडाउँछु।
पैसै कमाउन विदेश जानुपर्छ भन्ने कहाँ छ र? हजुरले पनि यहीँ बसेर कमाउनु भएको छ त पैसा।
हो नि दाइ, हामी विदेश नजाने।
यहाँ बसेर पैसा कमाउनको लागि त दिमाग हुनु पर्यो नि, दिमाग कहाँ छ र? ल केटा म लागेँ।
हुन्छ हुन्छ, जानु जानु।
हुन्छ हुन्छ, जानुस् तपाईँ।
त्यसै कालो भए।
त्यसै आफूले केही नथान्दो रहेछन्।
बिहे गरौँ रे, के भनेको तिमीले? अनि तिम्रो बुढो
छोडिदिन्छु।
त्यत्रो धन सम्पत्ति कमाउँछन्, बुढा पनि राम्रै छन्, किन छोड्छौ? मसँग के नै छ र? दुःख पाउँछु है पछि। बिहे गर्ने कुरा नगर, अर्काको बुढी भएर।
किन नगर्ने? सँगै बस्दा, सँगै खाँदा, सँगै हिँड्दा म अर्काको बुढी भएन? बिहे गरौँ भन्दा चाहिँ अर्काको बुढी भए म?
होइन, तिमीलाई के भएको छ? हामीले बिहे गर्दा यो समाजले के भन्ला? थाहा छ तिमीलाई? तिमी त अर्काको श्रीमती, तिम्रो श्रीमानमा के कम्ती छ त भन त?
धेरै कमी छ। खाना बस्न लाउन दिएर मात्र हुन्छ? माया दिनु पर्दैन, समय दिनु पर्दैन? खै त मेरो बुढाले मलाई दिएको। त्यसैले म तिमीसँग नजिक भएको। मलाई बिहे गरेर लैजाऊ, म मेरो बुढासँग जीवन बिताउन सक्दिनँ।
मैले पनि तिमीसँग जीवन बिताउन सक्दिनँ।
किन सक्दैनौ?
आज तिमीलाई धन सम्पत्ति सुखमा बस्दा मायाको अभाव भयो, त्यसैले श्रीमानलाई छोड्न चाहन्छौ। भोलि मसँग आउँदा तिमीलाई पैसाको अभाव होला अनि मलाई छोडेर पैसावाला खोजौली। त्यसैले तिमी जाऊ। तिमीलाई समयको आवश्यकता थियो, मलाई तिम्रो आवश्यकता। अब सबै कुरा भुलेर बिहे गर्ने कुरा नगर, म जान्छु।
हे भगवान, म गलत बाटोमा हिँडेछु। मेरो श्रीमानले मलाई समय नदिँदा त के भयो, मैले सम्झाउन सक्थेँ नि। यसले मलाई माया देखायो, तर यसले मलाई माया गरेको रहेन रहेछ। यसले मेरो जिन्दगीसँग खेलवाड गर्न आएको रहेछ। अब म घर न घाटको भएँ। अब म बाँचेर केही अस्तित्व छैन।
सानो, तिमीले के गरेको यो? मैले त तिमीलाई खुसीको साथ पठाएको थिएँ तपाईँ त, तिमीले किन आत्महत्या गरेको?
भक्तबहादुर, तेरो श्रीमती मर्नुमा यसको ठुलो हात छ, यसलाई सोध के भएको भनेर।
ओए, तैँले मेरो श्रीमतीलाई किन मारिस्?
भक्तबहादुर, मैले मारेको होइन, तेरै कारणले मर्या हो। तैँले तेरो श्रीमतीलाई धन सम्पत्ति सबै कुरा दिस्, तर माया र सन्तुष्टि दिन सकिनस्। त्यसैले यिनले मसँग सम्बन्ध राख्न पुगिन् र बिहे गर्ने प्रस्ताव राखिन्, मैले स्वीकार गरिनँ, त्यसैले आत्महत्या गरिन्। तेरो श्रीमती मर्नुमा मेरो पनि केही कारण छ, त्यसैले म पनि सजाय भोग्न तयार छु।
हो, यसमा मेरो पनि गल्ती छ। सम्बन्ध राम्रो बनाउनु पैसाको पनि आवश्यक पर्छ, तर पैसाको मात्र पनि आवश्यक छैन, मायाको र समयको पनि आवश्यकता छ। त्यसैले आफ्नो श्रीमतीलाई खुसी पार्न पैसा मात्र होइन, माया र समय पनि दिनुहोस्, नत्र मेरो जस्तै हालत होला।